धन्यवाद उद्घोषकज्यू। श्रद्धेय सभापति महोदय, प्रमुख अतिथि सम्माननीय पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष आदरणीय पुष्पकमल दाहालज्यू, मञ्चमा आसीन सबै आदरणीय व्यक्तित्वहरू, देशभरिबाट आजको यो सम्मेलनमा सहभागी हुन उत्साहपूर्वक आइपुग्नुभएका सबै आदरणीय साथीहरू, यहाँहरूलाई म यो सम्मेलनको पाँचौं सम्मेलनको पाँचौं राष्ट्रिय महाधिवेशनको भव्य सफलताको शुभकामना दिन चाहन्छु। आजको दिनसम्म जसले नेतृत्व गरेर यो संस्थालाई यहाँ ल्याइपुर्याउनु भएको छ उहाँहरू सबैलाई म हार्दिक सम्मान गर्न चाहन्छु। पुराना अग्रज व्यक्तित्वहरू जसले सम्मान ग्रहण गर्नुभयो उहाँहरूलाई म नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि सम्मान गर्न चाहन्छु। र आजको यो महाधिवेशन पछाडि जो नयाँ नेतृत्वमा तपाईँहरू जानुहोला, उहाँहरूले अहिलेको सन्दर्भमा तपाईँहरूको चुनौतीलाई, तपाईँहरूको पुस्तक नीतिसम्म नभएको हाम्रो नेपालको अहिलेको बेलामा त्यो नीतिदेखि लिएर तपाईँहरूको जीविकाको सन्दर्भमा, व्यवसायको सन्दर्भमा, तपाईँहरू सङ्घीयतामा जाँदै गर्दा भोगिरहेको अप्ठ्यारो र त्यसलाई व्यवस्थापन गर्न साङ्गठनिक रूपमा गरिरहनु भएको सन्दर्भमा तपाईँहरूको सफलताको लागि म हार्दिक शुभकामना दिन चाहन्छु। अधिवेशनको लागि मात्रै होइन, यो अधिवेशनपछि पाँचौंदेखि छैटौं आउँदै गर्दाको कालखण्डको सम्ममा तपाईँहरूलाई सफलताको लागि म शुभकामना दिन चाहन्छु। सानोमा हुँदै गर्दाखेरि हामी सुन्थ्यौँ कि तिमी भविष्यमा जे बन्न चाहन्छौ तिमीलाई पुस्तकले बनाउँछ। अलि ठुलो हुँदै गर्दाखेरि हामीले सुन्यौँ कि एउटा राम्रो पुस्तक 1000 जना साथीभन्दा पनि महत्त्वपूर्ण हुन्छ। त्यसरी सुन्दै हुर्किँदै गर्दाखेरि आजको दिनमा आउँदै गर्दाखेरि म जान्दछु कि एउटा विचारकले बोल्दाखेरि भनेका छन् कि यस्तो कर्म गर कि वर्षौं वर्षसम्म त्यस उप पुस्तक लेखियोस्, कि यस्तो पुस्तक लेख जसलाई वर्षौं वर्षसम्म पढियोस्। मलाई लाग्छ तपाईँहरूको ठाउँ र यता मञ्चमा रहेको ठाउँको एउटै मात्रै फरक छ। तपाईँहरूले यस्तो पुस्तक प्रकाशन गर्न सक्नुहुन्छ जसलाई वर्षौं वर्षसम्म पढियोस् भनेर हामीले कामना गर्न सक्छौँ। कमरेड प्रचण्ड यहाँ हुनुहुन्छ, मुलुकको नेतृत्व गरिरहेको दलको मुख्य नेता मध्येको हुनुहुन्छ। उहाँलाई गर्ने अपिल यही हो कि यहाँहरूबाट यस्तो कर्म सम्पादित भइदियोस् ताकि पुस्तक लेख्नेहरूले वर्षौं वर्ष तपाईँहरूको सन्दर्भमा पुस्तक लेखिने दिन बनोस्, पुस्तक पछि लेख्ने। उहाँको लागि मात्रै भनिरहेको छुइनँ म, मेरै पार्टीको सभापतिको लागि भने या अग्रज नेतृत्व शीर्ष पङ्क्तिमा रहनुभएका सबै नेतृत्वको लागि भनिरहेको छु। किनभने यो बेलामा प्रश्न पुस्तकको राष्ट्रिय महाधिवेशनको मात्रै छैन। यो महाधिवेशनले दिने सन्देशसँग गाँसिँदै गर्दाखेरि समग्र यो मुलुकको समृद्धि, समुन्नति सकारात्मक सोचसँग सम्बन्धित भएर गाँसिन्छ। तपाईँहरूको महाधिवेशन मार्फत तपाईँहरूको व्यवसाय, पुस्तक तथा स्टेसनरी दुइटै गाँसिएको छ। उत्पादनको कुरादेखि लिएर नागरिकसम्म पुर्याउने हातसम्म गाँसिएको छ। मलाई लाग्छ कम्तीमा चारवटा कुरा तपाईँहरूलाई यो बेलामा आग्रह गर्नुपर्छ र तपाईँहरूलाई चारवटा कुरा आग्रह गरिरहँदै गर्दा हामीले पनि त्यसभित्रैबाट आफ्नो लागि, हाम्रो राजनैतिक दायित्वको लागि केही बाटो मार्ग प्रशस्त हुनुपर्छ भन्ने मलाई लाग्छ। पहिलो कुरो, पुस्तक मार्फत जाँदै गर्दाखेरि अहिलेको नेपाली समाजमा सबभन्दा बढी जान जरुरी छ सकारात्मक सम्प्रेषणको विषय। यो सकारात्मक सम्प्रेषणको विषय मैले यसकारण भन्दैछु कि अघि एकजना मित्रले बोल्दा भन्दै हुनुहुन्थ्यो, हामी व्यापार गर्दैछौँ या सेवा गर्दैछौँ। व्यापार र सेवाको बहसमा धेरै अल्मलिरहन जरुरी छैन, यो दुईटै अन्तर सम्बन्धित छ। बरु तपाईँ के गर्दै हुनुहुन्छ भन्नुभयो भने म तपाईँहरूलाई प्रष्टतापूर्वक राख्न चाहन्छु। देश बनाउने कर्म सिंहदरबारमा बस्ने प्रधानमन्त्रीले, मन्त्रीले, सत्ता पक्षले या प्रतिपक्षले मात्रै गरिरहेको हुँदैन। देश बनाउने कर्म गाउँमा हलो जोतिरहेको एउटा कृषकले पनि गरिरहेको हुन्छ, किराना पसलमा सामान बेचिरहेकोले पनि गरिरहेको हुन्छ, मेची महाकाली गाडी कुदाएर ड्राइभिङ गरिरहेकोले पनि गरिरहेको हुन्छ, बोर्डरमा नेपालको सुरक्षा गरेर अनि गाउँमा नागरिकको जीवनको रक्षा गरेर बसेको प्रहरीको सिपाहीले पनि गर्न चाहिँ देश निर्माणमा कर्म गरिरहेको हुन्छ। त्यसैले तपाईँ व्यवसाय गरिरहनु भएको छ या तपाईँ सेवा भन्ने प्रश्नभन्दा माथि उठेर तपाईँले सोच्दै गर्दा म पुस्तकको उत्पादन गर्दैछु, पुस्तकको वितरण गर्दैछु र यसो गरेर सिंहदरबारमा बसेर देश बनाउनेहरूलाई म सघाइरहेको छु र म नेपाल निर्माणको कर्ममा सामेल छु भन्ने मनोविज्ञान यो महाधिवेशन मार्फत तपाईँहरू यो व्यवसायमा संलग्न सबैले लिनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। यो गरिरहँदै गर्दा सकारात्मक सम्प्रेषणको कुरा मैले अघि तपाईँहरूलाई गाँस्न चाहेँ। त्यो किनभने नेपालको सडकमा हिँडिरहेको हरेक युवकलाई सानो सपना तिमीभित्र के छ भन्यो भने तपाईँले खोज्नुभयो भने ऊभित्र मलेसिया भेट्नुहुन्छ। ठुलो सपना तिमीमा के छ युवक भनेर खोज्नुभयो भने ऊभित्र तपाईँ अमेरिका भेट्नुहुन्छ। तर नेपाल सानो सपना पनि नेपाल, ठुलो सपना पनि नेपाल, ब्रह्माण्ड जत्रै सपना बोक्नु पर्यो भने पनि नेपाल भनेर सकारात्मक विचारमा सम्प्रेषण गर्नु पर्यो भने ऊभित्र नेपालका अनन्त सम्भावनाहरू, नेपालको अनन्त गौरवका विषयहरूलाई भर्ने कुरा पुस्तकले गर्न सक्छ, तपाईँले गर्न सक्नुहुन्छ। सडकमा हिँड्दै गरेको एउटा युवकलाई मैले भन्नु पर्यो भने, तपाईँ मार्फत अपिल गर्नु पर्यो भने मैले आग्रह गर्छु, हे युवक, तिम्रो देश दुनियाँका कैयौँ देशमा मध्येमा यस मानेमा पनि भिन्न छ कि तिम्रो देश स्वतन्त्रता दिवस पनि मनाउँदैन। स्वतन्त्रता दिवस मनाउँदैन भन्दै गर्दा एउटा युवकलाई अचम्म लाग्ला, तर तपाईँ हामीले पस्किने जवाब यो छ कि स्वतन्त्रता दिवस अमेरिकाले मनाउला, स्वतन्त्रता दिवस भारतले मनाउला, किनभने स्वतन्त्रता दिवस मनाउनलाई पहिला कोहीबाट पराधीन भएको हुनु पर्यो, तर नेपालको कहिले पनि पराधीन नभएर स्वतन्त्र भएर बाँचेको देश स्वतन्त्रता दिवस मनाउँदैन। हामीले हाम्रो युवकहरूमा सकारात्मक सम्प्रेषण भर्ने हो भने यो बाटोबाट जाने हो। यो मुलुक अनेकौं धर्म, कर्म, संस्कार, संस्कृति, भाषिक विविधता र जातीय विविधता र सांस्कृतिक विविधताहरूको मुलुक। दक्षिणमा सीता मैयालाई बिहे गरेर पठाएर भारतलाई ज्वाइँ बनाएको मुलुक, उत्तरमा भ्रिकुटीलाई बिहे गरेर श्रमचोङसँग पठाएर चीनलाई पनि ज्वाइँ बनाएर बसेको मुलुक, भगवान स्वयं गौतम बुद्धले जन्म लिएर पैदा भएर बसेको मुलुक। यो देशमा जन्म लिने पाउने गौरवको लागि पनि अघिल्लो जन्ममा सायद संसारको जुन कुनामा भए पनि हामीले केही पवित्र कर्म गरेका रहेछौँ, त्यसकारण जन्म प्राप्त गरेको मुलुक। आज यहाँको युवा पुस्तामा सकारात्मक सम्प्रेषण कसरी भर्न सक्छ भने पुस्तक मार्फत, राजनीतिज्ञले गर्ने चरित्र मार्फत, सिंहदरबारबाट व्यक्त हुने सकारात्मक सन्देश मार्फत अनि पुस्तक मार्फत तपाईँले गाउँमा पुर्याउँदै गएर हुन सक्छ। मैले त्यो अपिल र आग्रह गर्न चाहन्छु। अर्को, तपाईँहरू मार्फत राजनीतिको आलोचना पनि, राजनीतिको रूपान्तरण पनि र राजनीतिको डिफेन्ड पनि, यसको लामो व्याख्या गर्दिनँ, यति मात्रै आग्रह गर्छु। न्यू रोडमा गुदपाक बेच्दै गरेको गुदपाक व्यापारीले गुदपाकमा अखाद्य पदार्थ मिसाउनु भयो, उहाँ गिरफ्तार हुनुभयो। प्रहरीको एउटा डिआइजीले श्रीमतीजीलाई मारे, उनी जेल गए। तर गुदपाक बेच्दै गरेको व्यापारी एकजनाले जेल जाँदै गर्दा टोटल उद्योगपतिहरूले आलोचना सहनु परेन। एकजना प्रहरीको डिआइजीले श्रीमतीलाई मार्दै गर्दा उनले जेल जानु पर्यो, पुरै प्रहरी सिस्टमले गाली खाँदैन। एउटा विद्यालयको शिक्षकले गल्ती गर्दै गर्दा शिक्षकले दण्डित हुनुपर्छ, एजुकेसन सिस्टमले दण्डित हुनु पर्दैन। तर दर्जन मात्रै राजनीतिज्ञले गल्ती गर्दै गर्दा सारा राजनीतिलाई अवाञ्छित गरेर, राजनीतिलाई आरोपित गरेर पोलिटिक्स is dirty game भनेर सडकमा हिँडिरहेको मानिसले भन्दैछ भने त्यसलाई चिर्नको लागि पनि पुस्तकको व्यवसायमा संलग्न साथीहरूले कहीँ न कहीँ डिफेन्डको भूमिका गर्न सक्नुहुन्छ। राजनीतिक दलहरू बदलियो भने राजनीति बदलिन्छ, राजनीति बदलियो भने राष्ट्र बदलिन्छ, राष्ट्र यदि राजनीति बदलिएन भने सडकमा हिँड्दै गरेको युवामा निराशा हुन्छ, उमा सानो सपना मलेसिया र ठुलो सपना अमेरिका बन्छ। त्यसैले राजनीतिक रूपान्तरणको लागि यो बेलामा सङ्गठित रूपमा तपाईँहरू र हामीहरूको बीचमा एकताबद्ध अभियान जरुरी छ, ताकि राजनीति बदलियोस्, राजनीति बदलौँ, राजनीति बदलेर राजनीतिज्ञहरूले गर्ने कर्म मार्फत मुलुकलाई एउटा नवीन आशामा लिएर जान लागि पनि तपाईँहरू मार्फत त्यो जरुरी छ। तेस्रो, देश क्रमिक रूपमा बन्ने हो, क्रमिक रूपमा समृद्धिमा जाने हो। विगतमा केही भएन त्यो पनि होइन, आज केही हुन खोजिरहेको छैन त्यो पनि होइन, विगतकाले सारा कुडा कर्कट मात्र थोपरेर गए त्यो पनि होइन। 46 सालको परिवर्तन पछाडि आज नयाँ सरकार बन्ने कालखण्डमा आइपुग्दै गर्दा हिजो बाटो कति थियो र आज बाटो कति बढेको छ, यो व्यवसाय कति थियो र 46 साल पछाडि यो व्यवसाय कति विस्तारित भएको छ, हामी गाउँहरूमा बसेको ठाउँमा पानी कति पुगेको थियो र आज कति मात्रामा पानी पुगेको छ, हिजो कति सहरहरूमा मात्रै अस्पतालतिर आज गाउँमा कति उपस्वास्थ्य चौकीहरू पुगेको छ, हिजो हामी कति अँध्यारोमा टुकी बालेर पढ्थ्यौँ र हाम्रा छोराछोरी आज कति बत्तीमा पढिरहेका छन्। यो क्रमिक रूपमा जाने कुरोलाई पनि मलाई लाग्छ सकारात्मक सम्प्रेषण गर्ने तपाईँहरू मार्फतबाट जान सक्ने भन्ने कुरोलाई पनि यो मितिमा सम्झिन र अपिल म तपाईँहरूलाई गर्न चाहन्छु। त्यो पनि अघि मैले भन्दै गरेको प्रगति पनि कुन अवस्थाको बिचबाट मुलुकले ठुलो हिंसात्मक द्वन्द्व बेहोर्यो, त्यो हिंसात्मक द्वन्द्व जरुरी थियो या थिएन भन्ने कुरामा आफ्नो कोणबाट बहस हुन सक्छ, तर नेपाल देशले राजतन्त्रलाई विदा गरेर गणतन्त्रलाई स्थापित गर्नलाई कमरेड प्रचण्डले उठाउनु भएको बन्दुकले पनि अनि नेपाली कङ्ग्रेस लगायतका र एमाले लगायतका राजनीतिक दलले प्रदर्शन गरेको शान्तिपूर्ण प्रदर्शनले पनि 12 बुँदे समझदारीमा एक ठाउँमा आएपछि मुलुकले बदला पायो। त्यसैले कसैले कसैलाई विगतको सन्दर्भमा आलोचित गरेर होइन, हामीले नवीन सन्दर्भमा नवीन ढङ्गले मुलुकलाई लिएर जाने सन्दर्भमा सोच्नुपर्छ। त्यो अपिल र आग्रह गर्न चाहन्छु। अन्त्यमा के हो त नेपालको राष्ट्रिय एकताको साझा चिज? हिजो राजतन्त्र थियो, राजालाई राष्ट्रिय एकताको प्रतीक भनेर वर्षौं वर्षसम्म हाम्रो मानसिकतामा विद्यालयबाट हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भनेर दिनभरि बजार घुमाएर हातमा चक्लेट थमाएर हामीलाई राष्ट्रिय एकता बुझाइन्थ्यो। आज त्यो छैन। हाम्रो राष्ट्रिय एकताको प्रतीक आजको मितिमा कुनै राजनीतिक दल होइन, यो राज्य प्रणाली हो, यो संसदीय लोकतान्त्रिक प्रणाली हो, डेमोक्रेसी हो। त्यसलाई प्रजातन्त्र हिजो भन्यो होला, आज हामीले लोकतन्त्र भनौँ होला, जनवाद भनौँ होला, जे भनौँ होला, तर डेमोक्रेसी DEMOCRACY, यसलाई बदल्ने होइन, यसलाई समृद्ध बनाउने हो। त्यसैले यो बेलामा मैले तपाईँहरूलाई अपिल गर्दै गर्दा खास गरी अपिल र आग्रह म सम्माननीय कमरेड प्रचण्डज्यूलाई आग्रह गर्न चाहन्छु। केही दिन अगाडि बोल्दै गर्दा उहाँले भनिदिनु, काम गर्नलाई गाह्रो छ भने लोकतान्त्रिक प्रक्रियाको कारण गाह्रो भयो, कम्युनिस्ट पार्टीको शासन हुँदो त ड्याम ड्याम निर्णय गरेर जान सकिन्थ्यो भन्ने उहाँले अभिव्यक्ति राख्नुभयो होला। तर म आग्रह गर्न चाहन्छु, हामीले ड्याम ड्याम निर्णय गर्ने प्रणालीहरू पनि दुनियाँमा हेऱ्यौँ। आज लोकतन्त्र कमरेड प्रचण्डको काँधमा जिम्मेवारीका साथ छ। म सम्झिन्छु गिरिजा प्रसाद कोइरालालाई, जसले जाँदै गर्दाखेरि भन्नुभयो कि कमरेड प्रचण्ड जिम्मेवारीपूर्वक देश सम्हाल्नुहोस्, कमरेड प्रचण्ड सम्मान गर्नुपर्छ तपाईँ हामीले। शान्ति प्रक्रियाको जीवित हस्ताक्षरकर्ता मध्ये गिरिजा प्रसाद कोइराला जानुभयो, जीवित हस्ताक्षरकर्ता केवल कमरेड प्रचण्ड हुनुहुन्छ यो बेला। यो बेलामा त्यसैले कम्युनिस्ट पार्टीले शासन चलाइरहेको बेलामा यो बेलामा मैले अपिल र आग्रह गर्नु छ, आजको दिनमा समृद्धिको दिशामा जानका लागि धेरै ठुलो राजनीतिक चुनौतीहरू छैनन्। के चुनौती छ? गिरिजा प्रसाद कोइरालाले शान्ति प्रक्रियाको नेतृत्व गरे जस्तो एकातर्फ माओवादी लडाकु क्यान्टोनमेन्टमा, अर्कातिर शाही सेना अनि श्रीपेश लगाएका महाराजधिराज दरबारमा बसे जस्तो ज्वालामुखीको वातावरण छैन। गिरिजा प्रसाद कोइराला र प्रचण्डको संयुक्त फलबाट कसरी त्यो शान्ति प्रक्रियाले गति लियो र कसरी पूर्णता प्राप्त गर्यो, कसरी शान्ति स्थापना भयो, कसरी गणतन्त्र कार्यान्वयन भयो, आजको प्रधानमन्त्रीजीको सामुन्ने त्यो अप्ठ्यारो छैन। उहाँ जानुभए पछाडि सुशील कोइरालाको नायकत्वमा चारतिर फर्किएका सबै राजनीतिक दल एकै ठाउँमा उभिएर सुशील कोइरालाले बिचमा उभिँदै गरेर दायाँतर्फ कमरेड प्रचण्ड, बायाँतर्फ कमरेड केपी ओली उभिएर त्यो जटिलतालाई चुनौतीलाई चिरेर यो देशले संविधान प्राप्त गरे जस्तो अप्ठ्यारो पनि अहिले छैन। त्यस पछाडि कमरेड प्रचण्डको पालामा सुरु भएर निर्वाचन सुरु भएर शेरबहादुर देउवाले नेतृत्व गरेर स्थानीय प्रदेश र केन्द्रको निर्वाचन सम्पन्न गराए जस्तो राजनीतिक प्रतिकूलता पनि अहिले छैन। मधेसमा आगो लागेर कैयौँको निधन भएर गोली चलेर त्यो वातावरणलाई विश्वासमा लिएर जानुपर्ने त्यो कालखण्ड जस्तो अवस्था पनि छैन। अहिले मुलुकमा दुई तिहाईको सरकार बनेको छ, मुलुकले एउटा मार्ग प्राप्त गरेको छ। यो बेलामा संविधान संशोधन मार्फत मधेसमा उठेका माग मुद्दाहरूलाई सम्बोधन गर्दै जाति जनजातिका भावनाहरूलाई गाँच्दै लोकतन्त्रलाई मूल बाटोमा लिएर जाने भने मलाई लाग्छ यति मात्रै बुझिदिएस् कमरेड प्रचण्डज्यू मार्फत म सिंहदरबारमा सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष एउटा मात्रै अभिव्यक्ति पठाउन चाहन्छु कि इतिहासमा बोली होइन, इतिहासमा कर्म लेखिन्छ। सुशील कोइरालाले के बोल्नु? सुशील कोइरालाको बोली बुझिँदैन थियो, आलोचना हुन्थ्यो सुशील कोइरालाले के बोल्नुभयो भनेर बोली बुझिँदैन थियो। जिब्रोको क्यान्सरको कारण उहाँको आवाज बुझिएन होला, सुशील कोइरालाको बोली बुझिएन, तर कोही बात छैन, उहाँले गरेको कर्म बुझियो। इतिहासमा बोली होइन कर्म लेखिन्छ। त्यसैले यो बेलामा समस्या एउटै मात्रै छ, पुस्तक व्यवसायी साथीहरूको यो राष्ट्रिय सम्मेलन उभिएर बोल्दै गर्दा कमरेड प्रचण्डज्यूका सामुन्ने काङ्ग्रेस पार्टीको कार्यकर्ताको नाताले, प्रवक्ताको नाताले मैले यति भन्नै पर्छ, कमरेड केपी ओलीको बोली प्रष्टै बुझिएको छ, तर कर्म बुझ्न नसकेर मानिसहरू हैरान हुँदै गएका छन्। यो बेलामा यति मात्रै आग्रह म अन्त्यमा गर्न चाहन्छु कि तपाईँ मार्फत पुगिदियोस्, यो सन्देश पुगिदियोस्, किनभने नयाँ युग आयो, नयाँ युग आएको अवस्था छ। नेपाली कङ्ग्रेसको सरकारको पालामा जुन योगदानमा आधारित सामाजिक सुरक्षा कोष बन्यो, अहिले कमरेड प्रधान केपी ओली प्रधानमन्त्री बन्नु भएपछि त्यसलाई कार्यान्वयनको गति दियो। टोल टोलमा चाहिँ, पोल पोलमा चाहिँ प्रधानमन्त्रीजीको तस्बिर टाँसियो। बिहानै उठ्दै गर्दा अचानक छापामार शैली, कमरेड प्रचण्डज्यू सँगसँगैको सङ्गतले व्यवहारले हो कि किन हो, छापामार शैलीको अभ्यास त उहाँहरूलाई थियो। त्यो छापामार शैलीमा चाहिँ कमरेड केपी ओलीजीको तस्बिर हामीले चोक चोकमा हेर्न पायौँ, खुसी लाग्यो। म त झापाली मान्छे, मेरो जिल्लावासी, तस्बिर चोक चोकमा टाँसिँदै गर्दा, नयाँ युग भनेर टाँसिँदै गर्दा, तर एउटै कुरा मात्रै सोध्नुहोस्, टोल टोलमा र बिजुलीको पोल पोलमा प्रधानमन्त्रीजीको तस्बिर टाँसिन मिल्ने नयाँ युगमा एउटा निर्मला पन्त नाम गरेकी बालिकालाई न्याय चाहियो भन्दै गर्दा तस्बिर च्यातिनु पर्ने, प्रहरी लगाएर गिरफ्तार गर्नुपर्ने यो कस्तो नयाँ युग हो। त्यसैले अन्त्यमा म धेरै आग्रह गर्दिनँ, पुस्तकले बोल्दैन, पुस्तकले बोल्ने बनाउँछ, पुस्तकले सुन्ने बनाउँछ, पुस्तकले विद्वता दिने बनाउँछ, मान्छे जस्तो बन्न चाहन्छ त्यस्तो बन्ने बनाउन चाहन्छ। त्यसैले यो बेलामा पुस्तक व्यवसायीहरूको राष्ट्रिय सम्मेलनको बेलामा कमरेड प्रचण्डज्यू यहाँ हुनुहुन्छ। कमरेड प्रचण्डज्यू शान्ति प्रक्रियाको जीवित हस्ताक्षरकर्ता हुनुहुन्छ। यस अर्थमा संसदीय लोकतान्त्रिक परिपाटीको गार्जेनसिप गर्नुपर्ने सन्दर्भमा सत्ताको नेतृत्व मात्रै होइन, सत्ताभित्र रहेर सहेर सुनेर बसेर कैयौँ कुरो पचाएर आफ्नो अनुहारभित्र धेरै कुरो छुपाएर मनभित्र घाँटीमा आएका कैयौँ कुरालाई पनि सहेर सुनेर समन्वय चाहिँ गरिरहनु भएको छ। यो समन्वयको क्षमताले अहिलेको सत्ताको रूपान्तरणमा जाओस्। प्रतिपक्ष कुनै नवीन सरकारको खोजीमा छैन, प्रतिपक्ष कुनै नयाँ सरकार ल्याउनु पर्छ भन्ने मनोविज्ञानमा छैन, प्रतिपक्ष कहीँ सडक बन्द गरिरहेको छैन। कतिपयले सोध्नुहुन्छ कि किन प्रतिपक्ष कमजोर हो? कमजोर प्रतिपक्ष छैन, बलियो प्रतिपक्ष बन्नुपर्छ भन्ने नाममा संसदमा ब्रिफकेस तोड्नलाई दुईटा पाखुरा भए पुग्छ, उपत्यका बन्द गर्नलाई 100 मान्छे भए पुग्छ, नेपाल बन्द गर्नको लागि हजारवटा पर्चा भए पुग्छ, तर त्यो खालको प्रतिपक्षले देशलाई योगदान गर्दैन। आज काङ्ग्रेस शालीन होला, कमजोर प्रतिपक्ष भन्ने कुराको आरोप हामी बेहोरौँला, तर हामी अपिल र आग्रह गर्छौँ, देशले बाटो पाएको बेला यो सरकारले गतिशील ढङ्गले कार्य गर्न सकोस्, यो सरकारले नवीन सम्प्रेषण नागरिकहरूमा गर्न सकोस्, सडकमा हिँडिरहेको युवामा नवीन आशा र नवीन भरोसा जागृत गर्न सकोस्। प्रतिपक्षको साथ सहयोग र समर्थन निरन्तर रहनेछ। म त्यही अपिल र आग्रह गर्दै तपाईँहरूको यो पाँचौं राष्ट्रिय महाधिवेशन अत्यन्तै भव्यतापूर्वक सुरु भएको छ, अत्यन्तै भव्यतापूर्वक सफल हुन सकोस्। देशभरि तपाईँहरू मार्फत सकारात्मक सम्प्रेषणलाई गाउँ गाउँमा पुर्याउन तपाईँहरूबाट योगदान हुन सकोस्।
भन्नु।
तपाईँहरू सबैलाई यसको लागि हार्दिक शुभकामना व्यक्तिगत तर्फबाट पनि र मेरो पार्टी नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट पनि शुभकामना दिँदै मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु।
प्रकाशको भाषण। खतरा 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 भइरहेछ यार, भित्र आउनु न। यार पुरा यहाँ त कस्तो भयो।
धन्यवाद। जय नेपाल।